यो डायरी बोकेर हिँड्नु भएको छ नि, यसो घन्टीको रविको छ, तपाईँलाई यो डायरी बोकेर खान पुग्छ?
हजुर, डायरी बोकेर खानको लागि होइन, डायरी बोकेर, यो डायरी बोकेर यो देशको समृद्धिको मार्ग तयार पार्नको लागि बनाइएको भित्र कोरिएको खाका छ के, यो खाली डायरी छैन के। मेरो कर्णालीको सपना साकार गर्ने, समग्र यो देशको सपना साकार गर्ने हैन हो।
ए यहाँभित्र लेख छ।
अब निर्वाचन म उम्मेद्वार पनि पार्टीले निर्णय गरिसकेको छ जिल्लाले। आउँदो आगामी निर्वाचनमा मेरो कर्णालीलाई कसरी समृद्धि मार्ग बनाउन सकिन्छ, मेरो कर्णालीको जनताको घाँस बास र कपास शिक्षा स्वास्थ्यमा कस्तो कस्तो किसिम।
तपाईँ सदस्य होइन? तपाईँ सदस्य होइन रासोपाको
हजुर, के को सदस्य मात्र होइन, निलो क्रान्तिको एउटा पहरेदार हो सदस्य।
सदस्य पनि हो नि।
त्यो त सदस्य त अटोमेटिक भइसक्यो नि। जसले पार्टी सभापति रबि लामिछानेज्यूको विरासत हुन्छ नि, रबि लामिछाने देखाएको बाटोलाई फेरि स्थापित गर्न सक्ने हिम्मत राखेको मान्छे रासपाको सदस्य त अटोमेटिकल्ली भइहाल्यो नि त, होइन र?
तलब कति आउँछ? तलब तपाईँहरूलाई तलब
कसको तलब? हामीलाई तलब होइन, हामीलाई तलब होइन के, हामीलाई पैसा होइन, हामीलाई निलो क्रान्ति मार्फत यो देशको समृद्धिको मार्ग तयार पार्ने, यो देशका भ्रष्टाचारीहरूको घ्याम्पो फोड्ने र भ्रष्टाचारीहरूलाई, यो देशका देशघातीहरूलाई सही मार्गमा लाउने एउटा मार्ग मात्रै दिनुभयो।
तलब के तलब तलब होइन तलब। तपाईँहरूलाई रबि लामिछाने ननिक्लेर छटपट्टि छ। रबि लामिछाने निक्लेपछि पैसा बाँड्छन् कि बाँड्दैनन्?
सुन्नु नि, हाम्रो पार्टी सभापतिले पैसा होइन, हाम्रो पार्टी सभापतिले म जस्ता देशभक्तहरूलाई, म जस्ता निष्ठा र इमान्दारहरूलाई, म जस्ता इमान्दारहरूलाई संसारमा फिजाउन सक्ने एउटा निष्ठा दिनुभएको छ, एउटा विचार दिनुभएको छ।
अनि इमान्दारले त मुखा पेटमा के अरे मार लाग्दैन हजुर।
सुन्नु नि, एउटा देशभक्तलाई बिहानको छाक, सुन्नु
के यो डायरी बोकेर रवि रवि रासोपा भन्ने लागेर तपाईँलाई अब कसरी खाना पुग्छ त?
नि, एउटा देश बनाउन सक्ने खाका, सुन्नुहोस् नि, एउटा देश बनाउन सक्ने खाका भएको निष्ठा इमान्दारलाई एक छाक खाना नखाएर मर्नुपर्ने अवस्था आउँदैन के। यो धरती माताले पनि पाल्छ।
एक छाक होइन नि त, एक छाक होइन नि त, दिनमा त 3 छाक खानुपर्छ।
नै नै भन्नु भने इमान्दार निष्ठावानलाई र समर्पितलाई, देशभक्तिलाई धरतीले पनि बिहान बेलुका खाना खाने जुहार छ।
अरू पार्टी देखिन सक्ने अनि यही रासोपा पार्टी चाहिँ राम्रो छ भनेर कसरी तपाईँहरूले तुट्याउन सक्नुहुन्छ त?
तपाईँहरूले हामीले भनिरहेका छैनौँ कि रासपा भन्दा ठिक, रासपा ठिक हामी होइन, जनताले भनिराखेका छन्, पब्लिकले भनिराखेका छन्।
जनतालाई कसरी बुझाउन सक्नुहुन्छ त?
जो साँच्चीकै यो देश
त्यो त जो जो पार्टीमा लाग्यो उनीहरूले राम्रो भने, भात खानलाई पनि राम्रो भनिहाल्छ नि।
होइन, हामी भात खाने तपाईँ थाहा छ नि, हाम्रो पार्टीको कार्यक्रम हुँदै गर्दा, हाम्रो पार्टीको अधिवेशन हुँदै गर्दा प्रत्येक सदस्यले त्यो अधिवेशनमा बस्दै गर्दा बिहान बेलुकाको छाक टार्नको लागि पैसा तिरेर त्यो अधिवेशन जानुपर्ने हुन्छ, भन्नुभयो। हाम्रो पार्टीको कुनै पनि सङ्गठन विस्तार गर्दै गर्दा, हाम्रो पार्टीको कुनै कार्यक्रम सङ्गठन विस्तार गर्दा सम्बन्धित साथीहरूले सहयोग, आफ्नो सहयोग आफै जुटाएर त्यो ठाउँको कार्यक्रम गर्छन्।
अब रविला सुन्नु न दाजु,
ल भन्नु त, निर्वाचनमा लड्दै गर्दा त्यो उम्मेदारले अरबौँ खरबौँ पैसा खर्च गर्नु पर्दैन। यदि निष्ठा र इमान्दार र समर्पण छ भने
अब फेरि रबि लामिछानेलाई निकाल्न फेरि अर्को आन्दोलन हुनुपर्ने हो।
यो सुन्नु नि, हाम्रो पार्टी सभापतिलाई कसैले निकाल्नु पर्दैन के।
जेनजी आन्दोलनमा निक्ले नि, अब फेरि के छ, कसरी निक्लिन्छन् त?
उहाँ निष्ठा छ, इमान्दार छ, न्यायमा हिँडिराख्नु भएको छ, ठिक छ नि।
कहिले निक्लिन्छन्? कहिले?
महात्माहरू दुई चार एक दुई महिना जेल जाँदा के फरक पर्छ नि? झन् महात्मा भएर आउँछन्, झन् लिडर भएर आउँछन्, झन् समर्पित भएर आउँछन्।
तपाईँहरू भोकै हुने भयो नि त, रासोपा भोकै हुने भयो
हजुर, त्यहाँ हजारौँ हजारौँ रविले हामी जस्ता युवाहरूले हामी छौँ नि यार, हाम्रो पार्टी सभापतिले उठाएको निलो क्रान्तिलाई संसारसम्म फैलाउन हामी छौँ नि त।
होइन। तलब चाहिँ आउँछ हुँदैन? नढाँटी भन्दैन, तलब चाहिँ हुन्छ हुँदैन?
कसरी तलब तलब होइन के।
आउँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको विचार सम्प्रेषण गर्नको लागि, त्यसलाई स्थापित गर्नको लागि नेपाली आमा नागरिकहरूले आफूसँगको एक छाक काटेर आफै संरक्षण गर्ने मान्छे हो कि।
यो अफिस कार्यालयमा बस्नेले नि तलब खाँदैन नि त।
किन केही त कर्मचारीको रूपमा बसेका हुन्छ नि, कर्मचारी चाहिएनन्, कम्प्युटर चलाउनु पऱ्यो, के चलाउनु, किन उनीहरूलाई त उनीहरू त बिहान बेलुका उनको जुगारा त गर्नु पऱ्यो त होइन र।
अफिस उनीहरूले त पाउँछन् नि होइन।
हो त्यो कर्मचारीले पाउने, कर्मचारीले दिने कुरा फरक हो, तर निलो क्रान्तिका योद्धाहरूले तलाबको रूपमा राजनीति गर्छ।
एकजना दाई हुनुहुन्थ्यो, 5-6 वर्ष लाग्दै थिए पार्टीमा, केही पनि आएन भनेर छोडे कि।
को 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 एकजना ए रासपामा केही पाउँछ कि भन्ने होइन, के दिन्छु भनेर लाग्छन् के रासपामा,
तपाईँहरू पनि अब लाग्दा लाग्दा केही पाइन्छ कि भनेर लाग्नु भएको, अब नपाएपछि छोड्नुहुन्छ होला नि त। कतिले छोडिसके होइन, कति पार्टीमा लागे हुन्छ नि, केही नपाएपछि छोड्छन् नि।
अथवा पाएकाले छोड्छन्।
तपाईँले चाहिँ के पाउने आशा गर्नुभएको?
सुन्नु नि, मैले मेरो कर्णालीको समृद्धिको मार्ग तयार पार्ने, मैले मेरो कर्णालीका जनतालाई घाँस बास र कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्ने, मैले मेरो कर्णालीको शिर हुन्छ नि, एउटा शिर हुन्छ नि, कर्णालीको मान प्रतिष्ठा संसारमा फिजाउन सक्ने एउटा रोडम्याप पाउन सक्छु।
तपाईँ कर्णाली हो घर?
मेरो कर्णाली, कर्णाली हुम्ला, कर्णाली हुम्ला।
कर्णालीको कुन ठाउँ? हुम्ला जिल्ला।
म फागुन 21 गतेको निर्वाचनमा हुम्ली जनता मार्फत निर्वाचित भएर त्यो संसद भवनमा जान्छु। त्यसपछि मेरो हुम्ला र कर्णालीको रोड म्याप र मार्ग निलो क्रान्ति मार्फत कर्णालीको विरासत आग्न सक्छ।
तपाईँ पनि उठ्ने, रासोपाले टिकट दिन्छ तपाईँलाई? केमा
मेरो जिल्लाले नै निर्णय गरिसक्यो।
गरिसक्यो, उठ्दै हुनुहुन्छ?
एकल निर्णय सर्वसहमति मार्फत आउँदो निर्वाचनको प्रत्यक्ष उम्मेद्वारको रूपमा फागुन 21 को प्रत्यक्ष उम्मेद्वारको रूपमा संविधान प्रतिनिधि सभाको सदस्य प्रत्यक्ष रूपमा, किनकि राजसभा भनेको राजसभाको टिकट पाउनुको लागि पार्टी सभापतिको खुट्टा मल्नु पर्दैन।
यो आउँदो चुनावमा उठ्ने, यो फागुन 21 मा कि कस्तो? केमा उठ्ने तपाईँ? ल के हुन्छ कसो हुन्छ हेरौँला आगामी दिनमा।
ल धन्यवाद। ल अन्तिममा भन्न चाहन्छु, सम्पूर्ण हुम्ली जनताहरू तपाईँ तयार हुनुहोस्।
धन्यवाद।
फागुन 21 गते हुम्लाले अब इतिहास रच्छ, हुम्लाले इतिहास रच्छ। हुम्ली जनताले संसारमा मान प्रतिष्ठा इज्जतको एउटा शिर माथि उठाउने एउटा अवसर हुन्छ। सम्पूर्ण हुम्ली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, काका काकीहरू अथवा भाइ बहिनीहरू आउँदो आगामी 21 गते तपाईँ तयार हुनुहोस्। एकपटक घन्टीमा मतदान गर्नुहोस्। तपाईँको छोरालाई निर्वाचन गरेर संसद भवनमा पुर्याउनुहोस्। तपाईँको शिर कहिले पनि झुकाउने सक्ने अवस्थामा हुने छैन भन्न चाहन्छु। हस्त धन्यवाद।